यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी।
नमस्कार, म प्रतिमा चौधरी। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। पाँचथरको याङबरक 2 फलैचामा गएको पहिरो पीडितको अझै उद्धार हुन सकेन। निरन्तरको पहिरोले उद्धारमा कठिनाई।
लोकसेवा आयोगको विज्ञापन सम्बन्धी रिटको सुनवाई फेरि सर्यो। सुनवाई राज्य व्यवस्था समितिलाई सूचना नपुगेकाले स्थगित।
माथिल्लो तामा कोशीको आजका लागि बोलाइएको वार्षिक साधारण सभा स्थगित। सभाका लागि आवश्यक गणपूरक संख्या नै अपुग।
महेन्द्रनगरमा सम्पन्न चौथो प्रधानमन्त्री कप महिला क्रिकेटको उपाधि एपीएफलाई सुदूरपश्चिम 6 विकेटले पराजित।
र भारत भ्रमणमा रहेका अमेरिकी विदेश मन्त्री पोम्पियो र प्रधानमन्त्री मोदीबीच भेटवार्ता। भारतमा अमेरिकी बजारको सुधार चाहेको पोम्पियोको भनाई।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। पाँचथरको याङबरक गाउँपालिका 2 फलैचामा गैराती गएको पहिरो पीडितको उद्धार हुन सकेको छैन। भौगोलिक विकटता र लगातारको वर्षाका कारण उद्धारमा समस्या भएको हो। उद्धारका लागि गएको रेड क्रस तथा सुरक्षाकर्मीहरूको टोली बीच बाटोमै रोकिएको छ। पहिरोले सडक अवरुद्ध भएपछि सीमा प्रशासनको टोली पनि बीच बाटोबाटै फर्किएको छ। पहिरोबाट सेपी, चिङमा, बेतेनी, धिमाले, मुक्लाबु र गंगावाका बस्तीहरू उच्च जोखिममा छन्। पहिरोले एउटा घर पुरेको छ भने दर्जनभन्दा बढी घरमा क्षति पुगेको छ। 3 दर्जन घरहरू उच्च जोखिममा रहेका छन्। चिङमाका 14 घर परिवार सुरक्षित स्थानको खोजीमा डुन्डे चौरमा पुगेका छन्। सर्वोच्च अदालतमा आज हुने भनिएको लोकसेवा आयोगको विज्ञापन सम्बन्धी रिटको सुनवाई फेरि पनि सरेको छ। सुनवाईबारे राज्य व्यवस्था समितिलाई सूचना नपुगेका कारण स्थगित भएको हो। न्यायाधीशद्वय हरिकृष्ण कार्की र आनन्द मोहन भट्टराईको इजलासले अन्तरिम आदेशको छलफलका लागि संसदको राज्य व्यवस्था समितिलाई सूचना दिन आदेश दिएको छ। सर्वोच्चले लोकसेवाको विज्ञापन विवादमा परेको 4वटा रिटलाई एकै इजलासमा राखेर सुनवाई गरिरहेको छ। एउटा रिटमा राज्य व्यवस्था समितिलाई विपक्षी बनाइएको छ, तर अन्तरिम आदेशको छलफलका लागि समितिका प्रतिनिधि अनिवार्य उपस्थित हुनुपर्नेमा सूचना नै नपुगेकाले सूचना दिन आज आदेश भएको हो। लोकसेवा आयोगको विज्ञापन रोक्न र करारमा कर्मचारी भर्ना गर्न दिएको निर्देशन कानून विपरीत रहेको भन्दै अधिवक्ता राजाराम घिमिरेले राज्य व्यवस्था समितिलाई विपक्षी बनाई रिट दायर गर्नुभएको थियो। अर्को सुनवाई आइतबारका लागि तोकिएको छ। स्थानीय तहका विभिन्न 9161 पदमा पदपूर्तिका लागि लोकसेवा आयोगले जेठ 15 गते विज्ञापन प्रकाशित गरेको थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले मन्त्रीमण्डल पुनर्गठन नहुने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री महासेठले मन्त्रीमण्डल पुनर्गठन हल्ला मात्र भएको भन्दै सरकार हरेक काममा सफल भएको देखेर प्रतिपक्षीहरू आत्तिएको बताउनुभयो।
सरकार बनेदेखि दिनहुँ सामाजिक सञ्जालमा विरोधीहरूले अब यो सरकार पुनर्गठन हुँदैछ, अब हुँदैछ गर्दा गर्दा त एक वर्षभन्दा बढी भइसक्यो, अरू केही होइन। सरकार पुनर्गठनको हल्ला गरेर सरकारलाई कमजोर बनाउने, कामकाजमा बाधा पुर्याउने सोचको साथ नियोजित रूपमा त्यो हल्ला चलाइएको छ।
मन्त्री महासेठले आगामी वर्ष सरकारले रेलवे विस्तारका लागि 3 स्थानबाट काम थाल्ने जानकारी गराउनुभयो।
काँक्रेभिट्टाभन्दा पश्चिम र बर्दिवासभन्दा उत्तर अर्थात् निजगढसम्म तीनतिरबाट यो काम चाहिँ हामी सुरुवात गर्न गइरहेका छौँ। अहिलेसम्मको रेकर्ड छैन। एक सालमा 800 किलोमिटर र यो 15 महिनामा 1000 किलोमिटरभन्दा बढी सडक नेपालमा आजसम्म कसैले बनाउन कुनै पनि सरकारको पालामा बन्न सकेको थिएन।
नेकपाको सपना नै समृद्धि ल्याउने भएकाले सरकारले विकासको क्षेत्रमा हालसम्मकै रेकर्ड तोडेको मन्त्री महासेठको दावी थियो।
गृहमन्त्री रामबहादुर थापाले लागू औषध दुरुपयोग तथा ओसार पसार नेपालका लागि चुनौतीपूर्ण बन्दै गएको बताउनु भएको छ। लागू औषध दुरुपयोग तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको कार्यक्रममा मन्त्री थापाले लागू औषध समस्या र अन्तर्निहित चुनौतीको तुलनामा सरकारका प्रयास पर्याप्त नभएको बताउनुभयो। थापाले भौगोलिक परिस्थिति र खुल्ला सिमानाका कारण लागू औषध ओसार पसार नियन्त्रणका लागि चुनौतीपूर्ण रहेको बताउनु भएको हो।
लागु औषध दुर्व्यसन र अवैध ओसार पसार विश्वव्यापी समस्याको रूपमा रहेको छ। वर्षेनी लाखौं व्यक्ति र परिवार यो समस्याबाट आक्रान्त बनेका छन् भने शान्ति, सुरक्षा र अपराध नियन्त्रणको एक चुनौतीको रूपमा देखा परिरहेको छ। नेपालमा पनि यो समस्या समाधान एक चुनौतीको रूपमा रहेको हामी सबैलाई थाहा छ।
कार्यक्रममा गृह सचिव प्रेमकुमार राईले नेपालमा युवा वर्गमा लागू औषध दुर्व्यसनीको अवस्था भयावह भएको भन्दै सबैको साथ सहयोगबाट न्यूनीकरण गर्नुपर्ने बताउनुभयो।
विश्वव्यापी रूपमा फैलिएको लागु औषधको कारोबार तथा सेवनको दुष्प्रभावबाट नेपाल पनि प्रभावित तथा पीडित रहेको छ। पछिल्ला सर्वेक्षणहरूले नेपालमा वर्षेनी 11.36%ले लागु औषध प्रयोगकर्ताहरूको सङ्ख्यामा वृद्धि हुने गरेको देखिन्छ। त्यसैगरी कुल अपराधमध्ये 7% अपराध लागु औषधसँग सम्बन्धित रहेका छन्।
नेपालमा हरेक वर्ष 20,000को हाराहारीमा लागू औषधको दुर्व्यसनी थपिने गरेको तथ्याङ्क छ। नेपालमा दुर्व्यसनीको संख्या बढेर 1.5 लाख नागिसकेको छ। समृद्ध राष्ट्र निर्माणका लागि लागू औषध रहित स्वास्थ्य जीवन भन्ने नाराका साथ विभिन्न कार्यक्रम गरी लागू औषध दुरुपयोग तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाइएको हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले संघीय निजामती सेवाको पदपूर्तिका लागि 100%लाई भागभण्डा गर्न नसकिने बताउनु भएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा मन्त्री पण्डितले 55 र 45%को आधारभित्रबाटै छलफल गरेर अघि बढ्नुपर्ने बताउनुभयो। संघीय निजामती सेवाको पदपूर्तिका क्रममा संविधानले व्यवस्था गरे अनुसार समावेशी समानुपातिक प्रतिनिधित्व गराउनै पर्ने भएकाले तत्काल 100%लाई भागबण्डा गर्न नसकिने पण्डितको स्पष्टोक्ति थियो।
100मा 100% लाई भागबन्डा गरेर जान सकिने स्थिति छैन।
संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको बुँदा 8 अन्तर्गत संघीय निजामती सेवाको पदपूर्तिको विषयमा समितिले विभागीय मन्त्रालयसँग छलफल गरेको हो। नेपाली कंग्रेस पहिलो चरणको जागरण अभियानको समीक्षा र आगामी अभियानलाई प्रभावकारी बनाउन 77 जिल्लाका प्रतिनिधिहरूसँग छलफलमा जुटेको छ। वैशाख 25 देखि जेठ 25 गतेसम्म चलेको पहिलो चरणको अभियानको समीक्षा र आगामी अभियानलाई प्रभावकारी बनाउन कंग्रेस आन्तरिक छलफलमा जुटेको हो। 77 जिल्लाका प्रतिनिधिहरूलाई केन्द्रीय कार्यालयमा बोलाएर कंग्रेसले सुझाव र आगामी दिनमा अवलम्बन गर्नुपर्ने रणनीतिका विषयमा छलफल गर्न कार्यक्रम आयोजना गरेको जनाएको छ। छलफलबाट प्राप्त सुझावले अभियानको दोस्रो र तेस्रो चरणको कार्यक्रम थप परिष्कृत, प्रभावकारी र परिणाममुखी हुने कंग्रेसको विश्वास छ।
देशभरका 77वटै जिल्लाका साथीहरूका गुनासा र पार्टीले अवलम्बन गर्नुपर्ने रणनीति कार्ययोजनाका सम्बन्धमा सबै केन्द्रीय प्रतिनिधिहरूबाट अनुभवको आदान प्रदान गरी देशभरका कार्यकर्ता र पार्टी सदस्य, समर्थक एवं शुभेच्छुकहरूको भावना एक आपसमा आदान प्रदान गर्ने।
कंग्रेसको आन्तरिक छलफल 2 दिनसम्म चल्नेछ।
सरकारले मिडिया काउन्सिल विधेयक ल्याएर स्वतन्त्र पत्रकारितामाथि अंकुश लगाएको भन्दै पत्रकार महासंघले विरोधस्वरूप कार्टुन प्रदर्शन र कविता वाचन गरेको छ। पिंजडामा बस्नु हुँदैन भन्नेले नै पत्रकारलाई बन्दी बनाएको महासंघका उपाध्यक्ष विपुल पोखरेलको आरोप थियो।
सरकारलाई हामीले विभिन्न प्रकारबाट विभिन्न स्वरूपबाट आन्दोलनका माध्यमबाट ध्यान खिच्न खोज्यौँ र सरकारले अहिलेसम्म सुनेको छैन। हामी खेद व्यक्त गर्न चाहन्छौँ।
कविता वाचन कार्यक्रममा उपस्थिति जनाउन आउँदै गरेका टिपी तिमिल्सिना रसुवाली कविलाई प्रहरीले पक्राउ गरेको प्रति पत्रकारहरूले खेद व्यक्त गरेका थिए। धान खेतीमा प्रविधि र यान्त्रिकरण, चामल आयातमा न्यूनीकरण भन्ने नाराका साथ सरकारले 16औं धान दिवसको मूल कार्यक्रम बर्दियामा आयोजना गर्ने भएको छ। शहर केन्द्रित धान दिवस समारोहलाई परिमार्जन गर्दै यस वर्षको धान दिवस मूल कार्यक्रम बर्दियाको राजापुर नगरपालिका 8 धोबिनीपुरमा मनाउन लागि हो।
उत्पादन वृद्धिका लागि उन्नत तथा पछिल्ला नवीन प्रविधिहरूको अनुसरण गरी उत्पादकत्व वृद्धि गर्नु अपरिहार्य रहेको छ भने बढ्दो श्रम लागतलाई न्यूनीकरण गरी कृषकलाई धान खेतीमा दिगो रूपमा आबद्ध गराइराख्न यान्त्रिकरणको विकल्प देखिँदैन।
नेपालमा कुल 30 लाख हेक्टर जमिनमा धान खेती गरिँदै आएको छ। कुल गृहस्थ उत्पादनमा कृषिको अंशमध्ये 20% योगदान धानको छ। यस वर्षको नारा अनुसार धान खेतीमा यान्त्रिक विधिलाई बढावा दिने हो भने 15% सम्म उत्पादन बढाउन सकिने कृषि तथा पशुपक्षी मन्त्रालयको तथ्याङ्क छ।
वीरगञ्ज महानगरपालिकाका मेयर विजय कुमार सरावगीमाथि आफ्नै पार्टीका कार्यकर्ताहरूले हातपातको प्रयास गरेका छन्। वीरगञ्ज महानगरपालिका वडा नम्बर 11 श्रीपुरमा नेपाल राष्ट्रिय विद्यापीठ माविमा जडान गरिएको विद्युतीय हाजिरी तथा सीसीटीभी क्यामेराको उद्घाटन गर्न पुगेका मेयरमाथि हातपातको प्रयास भएको हो। मेयर सरावगीले विद्यालय परिसरमा निर्माणाधीन प्रादेशिक पुस्तकालय बनाउने मुख्यमन्त्रीको योजनाले कार्यकर्ता पाल्ने काम मात्र गरेको भनेपछि समाजवादी पार्टी नेपालका स्थानीय कार्यकर्ता आक्रोशित बनेका थिए। मेयर सरावगीले मुख्यमन्त्री लालबाबु राउत गद्दीले बालुवामा पानी हाले सरह पुस्तकालयमा 50 लाख बजेट दिएको धारणा राख्नु भएको थियो। मुख्यमन्त्रीका विशेष पात्र रहेका चौरसिया निर्माणाधीन पुस्तकालयको निर्माण गर्न गठित उपभोक्ता समितिका अध्यक्ष हुन्। चौरासिया र मेयरबीच भनाभन हुँदै विवाद चर्किएपछि झडप भएको थियो। जातीय छुवाछुत राष्ट्र घोषणा गरिए पनि कार्यान्वयनका लागि नीतिगत व्यवस्था नहुँदा देशमा विभेद कायमै रहेको दलित अगुवाहरूले बताएका छन्। प्रदेश नम्बर 1 स्तरीय प्रथम दलित संसद कार्यक्रममा प्रदेशका मुख्यमन्त्री शेरधन राई समक्ष विभेद विरुद्धको ऐन तथा नीति निर्माण गर्न आग्रह गरिएको हो। संघीय संसद तथा प्रदेश संसदमा छलफलका क्रममा रहेको विधेयकमा संविधान प्रदत्त दलित अधिकारहरू नसमेटिने गरी निर्माण गर्न दलित अगुवाको आग्रह छ।
सबै प्रदेशले दलित मुद्दालाई समग्र मुद्दामा चाहिँ राख्ने गरेको छ। यसलाई दलित मुद्दा भनेको अलग मुद्दाका रूपमा चाहिँ स्थापित गर्नुपर्छ भन्ने चेत अहिले पनि त्यति राम्रो आएको हुँदैन। जस्तै सीमान्तित, गरिब, पछाडि पारेको छाउपडी पनि त्यसैमा एउटैमा राखेर चाहिँ दलित मुद्दा राख्ने गरिएको छ। त्यस कारणले नेपालको एउटा ठुलो जनसङ्ख्या भएको यो समस्यालाई आजको आजै हटाउनु पर्ने समस्यालाई स्पेसल रूपमा चाहिँ सम्बोधन गरेर अगाडि बढ्नुपर्छ।
प्रदेशका मुख्यमन्त्री शेरधन राईले विभेदमुक्त राज्य नीति कार्यान्वयनमा समस्या भएको स्वीकार्दै आगामी वर्षहरूमा प्रदेश र सङ्घ दुवैले नीति तथा कार्यक्रमहरू मार्फत विभेदमुक्त राष्ट्रको अभियानमा अघि बढ्ने प्रतिबद्धता जनाउनु भएको छ।
मुक्त राष्ट्र घोषणा गर्यौं, तर व्यवहारमा जस्ताको तस्तै छ। यस प्रदेशमा हामीले त्यो महसुस गर्यौं, त्यसकारण हामीले आवश्यक बजेट र
सुनसरीको इटहरीमा 2 दिनसम्म चल्ने दलित संसदले बिहिबार घोषणापत्र समेत जारी गर्ने भएको छ। प्रदेश स्तरीय घोषणापत्रले प्रदेशमा दलित समुदायको हक अधिकार र विकासका लागि मार्गदर्शन बन्ने अपेक्षा लिएको छ।
रूपन्देहीका सबै हाट बजारमा खुल्ला मासु बिक्री वितरण अझै रोकिएको छैन। बारम्बार खुल्ला मासु बिक्री वितरणमा रोक लगाउने भनिए तापनि व्यवसायीको अटेरीले समस्या उस्तै छ।
रूपन्देहीको सबैभन्दा ठूलो हाट बजारका रूपमा चिनिने बुटवलको हाट बजार र अन्य सबै हाट बजारमा खुला रूपमा मासु बिक्री वितरण भइरहेको छ। स्थानीय तहमा जनप्रतिनिधि आएको 2 वर्ष पुगिसक्दा समेत खुला मासु बिक्री वितरणमा रोक लगाउन सकिएको छैन। हाट बजारमा बिक्री हुने माछा मासुलाई हाट बजार व्यवसायी संघले समेत व्यवस्थित गर्न सकेको छैन।
हाट बजार व्यवसायी सङ्घले पहल नगरेको होइन, खुल्ला रूपमा माछा मासु बिक्री वितरणलाई अलिकता व्यवस्थित गर्नु पर्यो भन्ने कुराहरू नगरपालिका बुटोल उपमहानगरपालिकामा हामीले कुराहरू राखेका छौँ।
र वडा कार्यालयले पनि यो कुरालाई व्यवस्थित गर्ने, आगामी वर्षदेखि यो कार्तिक वर्षदेखि व्यवस्थित गर्ने भनेर योजना पनि बनाएको भनेको छ।
हाट बजारमा खुला रूपमा बिक्री हुने मासुको मूल्य सूची समेत टाँसिएको छैन। यता बुटोल उपमहानगरपालिकाले सबै व्यवसायीलाई व्यवस्थित गर्नका लागि कार्ययोजना बनाउन लागिरहेको बताएको छ।
बुटोल उपमहानगरपालिका अन्तर्गतका मासु व्यवसायीहरूले जुन मासुको व्यापार गर्नुभएको छ, यसलाई राम्रोसँग सरसफाइका आधारमा, मापदण्डका आधारमा र नगरपालिकाले तोकेका इन्डिकेटरहरूलाई ख्याल गरेर गर्ने कुराको निर्देश हाम्रो सामाजिक शाखा मार्फत भएकै छ र यसलाई अझै व्यवस्थित हिसाबले अगाडि बढाउनु पर्दछ र यत्रतत्र छरिएर रहेका मासु पसलहरूलाई पनि एकीकृत ढङ्गले व्यवस्थित गर्न पर्छ भन्ने नगरपालिकाको धारणा छ। तदनुरूप
बुटोलका हाट बजारहरूमा मासु व्यवसाय चलाएका व्यवसायीले नगरपालिकालाई कर तिरे पनि नगरपालिकाले व्यवस्थापन र सरसफाइमा ध्यान दिएको छैन। मासु व्यवसायीहरू र बुटोल उपमहानगरपालिका नै गैर जिम्मेवार बन्दा उपभोक्ताले खुला स्थानमै वध गरेको मासु खान बाध्य भएका छन्। जनता समाचारका लागि विकास पराजुली, रूपन्देही।
माथिल्लो तामाकोशी हाइड्रोपावरको वार्षिक साधारण सभा स्थगित भएको छ। आवश्यक गणपूरक संख्या नपुगेपछि साधारण सभा स्थगित भएको हो।
बुधबार काठमाडौँको कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा बोलाइएको माथिल्लो तामाकोशी हाइड्रोपावर लिमिटेडको 11औं वार्षिक साधारण सभा स्थगित भएको छ। कम्पनी नियमावली अनुसार साधारण सभाका लागि चाहिने गणपूरक संख्या अपुग भएपछि सभा स्थगित गरिएको हो। कम्पनीको नियमावली अनुसार 67% सेयरधनी साधारण सभामा उपस्थित हुनुपर्नेछ, तर 56% मात्रै सेयरधनी उपस्थित भएपछि कम्पनीले गणपूरक संख्या नै नपुगेको भन्दै साधारण सभा स्थगित गरेको थियो। यसअघि नै कम्पनीका स्थानीय सेयरधनीले साधारण सभामा भाग नलिने घोषणा गरेका कारण कम्पनीको गणपूरक संख्या नपुगेको बताइएको छ। साधारण सभाले 4 जना सञ्चालकको निर्वाचन, लेखा परीक्षकको नियुक्ति र पारिश्रमिक, सञ्चालक समितिका अध्यक्षद्वारा आर्थिक वर्ष 2074-75 को वार्षिक प्रतिवेदन पेश गर्ने, नाफा नोक्सानको हिसाब गरी पारित गर्ने लगायतका एजेन्डा रहेका थिए। कर्मचारी सञ्चय कोषका सञ्चयकर्ता, ऋणदाता संस्थाका कर्मचारी, सर्वसाधारणसहित कम्पनीमा 8 लाखभन्दा बढी सेयरधनी रहेका छन्। एक सातापछि अर्को सूचना प्रकाशन गरेर साधारण सभा आह्वान गरिने कम्पनीले जनाएको छ। 456 मेगावाट क्षमताको दोलखा जिल्लामा निर्माणाधीन माथिल्लो तामाकोशी देशकै धेरै सेयर सदस्य रहेको आयोजना हो। यो नेपालले आफ्नै लगानीमा बनाइरहेको राष्ट्रिय गौरवको आयोजना पनि हो।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
एनआईसी एसिया बैंकको चमत्कारी खाताहरू।
आजै गएर आफ्नो र आफ्नो पुरै परिवारको खाता खोलिहालौँ।
नेपालको नम्बर 1 PPR pipe Nepal top, सब ठिकठाक।
स्वदेशी मुद्रण उद्योगीले आयात गरिने पुस्तकहरूमा 10% भन्सार महसुल लगाउने सरकारी निर्णयको स्वागत गरेको छ। उद्योगले स्वदेशी उद्योगलाई प्रतिस्पर्धी बनाउन सहयोग गर्ने सरकारी व्यवस्थालाई कार्यान्वयन गर्नुपर्ने बताएको छ।
मुद्रणसँग सम्बन्धित 6 संस्थाले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी आगामी आर्थिक वर्षको बजेट वक्तव्य मार्फत विदेशमा छपाई गरी आयात गरिने पुस्तकमा 10% भन्सार महसुल लगाउने सरकारी निर्णयको स्वागत गरेको छ। केही व्यक्ति र निकायबाट भन्सार महसुल लगाएको प्रति टीका टिप्पणी भएकोमा ध्यानाकर्षण भएको भन्दै स्वदेशी मुद्रण उद्योगीहरूले सरकारी निर्णय यथाशीघ्र कार्यान्वयन गर्न आग्रह गरेका छन्।
मुद्रणसँग सम्बन्धित अन्य कच्चा सामग्रीहरू जस्तै कागज, मसी, प्लेट, केमिकल आदिमा भन्सार महसुल 15% र भ्याट 13 गरी 28% कर लाग्ने व्यवस्थाले स्वदेशी मुद्रण उद्योगहरू विदेशी उद्योग सरह प्रतिस्पर्धी बन्नबाट वञ्चित बनाउने गरेको मात्र नभई स्वदेशमै रोजगारी सिर्जना गर्ने र वर्षौंदेखि गुम्दै आएको अरबौं रुपियाँ बराबरको राजस्वलाई करको दायरामा ल्याउन नसकिएको अवस्था थियो।
स्वदेशी उद्योगलाई प्रतिस्पर्धी बनाउन सहयोग गर्ने, स्वरोजगारको सिर्जना गर्ने र अर्बौंको राजस्व उठाउन सहयोग गर्ने सरकारी निर्णयको नेपाल उद्योग वाणिज्य महासंघले पनि स्वागत गरेको छ।
देशलाई व्यापार घाटाबाट केही हदसम्म न्यून गर्नुपर्छ भन्ने हिसाबले यी भित्र लुकेका कुराहरू, गल्तीहरूलाई सुधार गर्दै आज पुस्तक तथा पुस्तिकाहरूमा 10% भन्सार लगाइएको छ। त्यसमा नेपाल उद्योग वाणिज्य महासंघ पूर्ण रूपमा स्वागत गर्दछ।
सरकारको निर्णयले माग आपूर्तिमा सन्तुलन कायम हुने भन्दै उद्योगीहरूले सरकारी निर्णयको गलत व्याख्या नगर्न पनि सबैलाई सचेत गराएका छन्। क्यामेरामा श्रीराम श्रेष्ठका साथ हरिशरण नेउपाने, काठमाडौँ।
यसैबीच हामीले मुद्रण व्यवसायीसँग सोधेका छौँ, विदेशमा छपाई गरी आयात गरिने पुस्तकहरूमा 10% भन्सार महसुल लगाउने निर्णयले के फाइदा पुग्ला? हेरौँ उहाँहरूको विचार जनताको अभिव्यक्तिमा।
सरकारले चाहिँ 10% भन्सार ट्याक्स लगाइदिएको छ। त्यसले गर्दाखेरिमा इन्डियाबाट छापेर आउने किताबहरूमा केही हदसम्म भए पनि कमी हुने भएको कारणले गर्दा यहाँको रोजगारीको अवसरहरू बढ्नेछ, व्यवसायिक फस्टाउनेछ।
अब तपाईँले भारतमा चाहिँ त्यही किताब तपाईँ छापेर ल्याउनु, पुस्तक छाप्नुभयो भने तपाईँ त्यसमा लाएन। यहाँ आउँदाखेरि त त्यो 28% उहाँले बढी कस्ट पऱ्यो नि त उहाँहरूको। भन्दा उहाँले चाहिँ कसरी अनि इन्डियन प्रिन्टिङ इन्डस्ट्रीसँग कसरी कम्पिट गर्ने, त्यो कम गर्नुको लागि नै यो किताबमा चाहिँ 10% भन्सार लगाइदिएको हो।
रोजगारीको अवसर सिर्जना भयो, मुद्रण जुन मुद्रण उद्योगहरू थिए तिनीहरूले छाप्ने काम पाउने भए र जुन राजस्व राज्यको लागि पनि राजस्व वृद्धि पनि हुने भयो।
लेभल प्लेइङ फिल्डको यहाँ सृजना हुन्छ, यहाँ पक्कै पनि फाइदा हुन्छ र यहाँ जुन स्वदेशी उद्योग, जुन पेपर उद्योगहरू छ तिनीहरूको खपत, तिनीहरूको उत्पादन पनि बढ्ने जानेछ।
नेपालका मुद्रण उद्योग चल्नु भनेको नेपालका कागज उद्योग पनि चल्नु हो। कागज उद्योग पनि यसबाट बाहिरबाट जुन किताबहरू आउँथ्यो अब त्यो नेपालमै छापेर बाहिर जाने अवस्थामा आउँछ। विदेशमा यिनै किताब हामीले विदेश पठाउन सक्छौँ।
अब खेलकुद समाचार।
खेलकुद समाचारका साथमा
माउन्टेन ड्यू, रिस्क उठा नाम बना।
आईसीसी विश्वकप क्रिकेटमा न्युजिल्यान्डले पाकिस्तान सामु 238 रनको लक्ष्य प्रस्तुत गरेको छ। बर्मिङहममा टस जितेर न्युजिल्यान्डले पहिले ब्याटिङ गर्दै निर्धारित ओभरमा 6 विकेट गुमाएर 237 रन बनाएको थियो। सुरुवात खराब भए पनि न्युजिल्यान्डका लागि कप्तान केन विलियमसन र जेम्स निशमले पारीलाई सम्हालेका थिए। विलियमसनले 41 रन बनाए भने निशमले not out 97 run बनाएका थिए। त्यसैगरी कोलिन डी ग्रान्डहोमले 64 रनको महत्वपूर्ण पारी खेलेका थिए। पाकिस्तानका लागि शाहिन शाह अफ्रिदीले 3 तथा मोहम्मद आमिर र शद्दाब खानले एक एक विकेट हात पारेका थिए। लक्ष्य पछ्याउन पाकिस्तान अहिले जवाफी ब्याटिङ गरिरहेको छ। कञ्चनपुरको महेन्द्रनगरमा जारी चौथो प्रधानमन्त्री कप महिला क्रिकेट प्रतियोगितामा विभागीय टोली एपीएफ च्याम्पियन बनेको छ। आज भएको फाइनल खेलमा सुदूरपश्चिमलाई 6 विकेटले हराउँदै एपीएफ प्रधानमन्त्री कप महिला क्रिकेट प्रतियोगिताको च्याम्पियन बनेको हो। एपीएफले टस जितेर फिल्डिङ रोजेपछि सुदूरपश्चिमले ब्याटिङ पाएको थियो। सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 71 रन बनाएको थियो। सुदूरपश्चिमका लागि रुबी पौदारले सर्वाधिक 24 र कविता कुँवरले 22 रनको योगदान गरिन् भने अन्य खेलाडीले दोहोरो अङ्क जोड्न सकेनन्। एपीएफका लागि कसिलो बलिङ गर्ने क्रममा करुण भण्डारी र कप्तान सीता राणा मगरले उत्कृष्ट प्रदर्शन गरेका छन्। यसैबीच खानेपानी मन्त्री बिना मगरले पहिलो हुने टिमलाई ट्रफी र प्रमाणपत्र वितरण गर्नुभएको थियो। मन्त्री मगरले सुदूरपश्चिममा क्रिकेट निकै फस्टाएको र यसको निरन्तरताका लागि सरकारले दिगो योजना ल्याउने समेत बताउनुभयो।
यसले नयाँ आयाम लिन सक्छ।
मन्त्री मगरले सुदूरपश्चिमलाई खेलका क्षेत्रमा विकास गर्न सबै क्षेत्रको आवश्यक पर्ने उल्लेख गर्नुभयो।
अब मौसम सम्बन्धी समाचार। आज देशभरको मौसम सामान्यतया सफा रह्यो। पूर्वी र मध्य भागका केही स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ भने पश्चिमका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। अब देशका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा आजको डायरी।
सर्वोच्च अदालतमा बुधबार हुने भनिएको लोकसेवा आयोगको विज्ञापन सम्बन्धी विवादको सुनवाई फेरि लम्बिएको छ। सुनवाईबारे राज्य व्यवस्था समितिलाई सूचना नपुगेका कारण स्थगित भएको हो। न्यायाधीशद्वय हरिकृष्ण कार्की र आनन्द मोहन भट्टराईको इजलासले अन्तरिम आदेशको छलफलका लागि संसदको राज्य व्यवस्था समितिलाई सूचना दिन आदेश दिएको छ। नेपाली काङ्ग्रेस पहिलो चरणको जागरण अभियानको समीक्षा र आगामी अभियानलाई प्रभावकारी बनाउन 77 जिल्लाका प्रतिनिधिहरूसँग छलफलमा जुटेको छ। वैशाख 25 देखि जेठ 25 गतेसम्म चलेको पहिलो चरणको अभियानको समीक्षा र आगामी अभियानलाई प्रभावकारी बनाउन काङ्ग्रेस आन्तरिक छलफलमा जुटेको हो। छलफल कार्यक्रम 2 दिनसम्म चल्नेछ। पाँचथरको याङबर गाउँपालिका 2 फलैचामा गैराती गएको पहिरो पीडितको उद्धार हुन सकेको छैन। भौगोलिक विकटता र लगातारको वर्षाका कारण उद्धारमा समस्या भएको हो। उद्धारका लागि गएको रेडक्रस तथा सुरक्षाकर्मीको टोली बीच बाटोमै रोकिएको छ। पहिरोबाट सेपी, चिङमा, बेतेनी, धिमाले, मुक्लाबु र गङ्वाका बस्तीहरू उच्च जोखिममा रहेका छन्। कञ्चनपुरको महेन्द्रनगरमा जारी चौथो प्रधानमन्त्री कप महिला क्रिकेट प्रतियोगितामा विभागीय टोली एपीएफ सुदूरपश्चिमलाई 6 विकेटले हराउँदै च्याम्पियन बनेको छ। एपीएफले टस जितेर फिल्डिङ रोजेपछि सुदूरपश्चिमले ब्याटिङ पाएको थियो। सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 71 रन बनाएको थियो। दुई दिने भारत भ्रमणमा रहेका अमेरिकी विदेश मन्त्री माइक पोम्पेओ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच भेटवार्ता भएको छ। द्विपक्षीय वार्तामा मोदी र पोम्पेओ बीच व्यापारका महत्त्वपूर्ण विषयमा छलफल भएको बताइएको छ। पोम्पेओले भारतमा अमेरिकाले राम्रो बजारको व्यवस्था चाहेको बताएका छन् भने अमेरिकी प्रस्तावमा प्रधानमन्त्री मोदी सकारात्मक भएको बताइएको छ।
जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्।
नमस्कार।
नमस्कार।